दुई थोपा आँसु नै झर्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दियो भने ला, किन मैले कहिले नगरेको कविता पनि हुनुहुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्नु मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको थियो र I'm glad मैले राम्रो गरेँ भनेर।
आँचलजी, तपाईँ यतिकै बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रिलमा नै तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नु भन्ने भन्ने हो क्या, त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झऱ्यो कि झरेन? मिलन साहबले झरेको सिक्नु भयो कि भएन?
खै अब त्यति झरेन, तर त्यो बेला त।
हस्, अब कार्यक्रम सकौँ। Thank you so much यहाँहरूको उपस्थितिका लागि। बर एन्ड वधु टिमलाई कुसुमजी अगाडि आउनुहोला। सृष्टि खड्का, सृष्टिजी, हिमेश पन्त, हिमेशजी आउनुहोस्। अब हिमेशको बारेमा मैले धेरै कुरा भनिराख्नै पर्दैन, हिट मान्छे, फिट मान्छे हिमेश। चलचित्र यात्रा सुखद रहोस्, शुभकामना। त्यसपछि राजनीति यात्रा। दिनेश काफ्ले अर्को कलाकार, दिनेशजी आउनुहोस्। यमन श्रेष्ठ अर्को कलाकार। अंशु महर्जन, अंशुजी आउनुहोस्। हँसिनी रसिनी मान्छे, असाध्यै फुर्तिली मान्छे अंशुजी। सीता नेउपाने अर्को कलाकार र कलाकार मनोज केसी। मनोज आइज साथी, नाम आएन भनेर निदायो क्या यो? ए, जहिले पनि स्पेसल मान्छेको नाम लास्टमा आउँछ। त स्पेसल होस् नि त, आइज। हो, त स्पेसल होइनस् त नि। मेरो स्पेसल मान्छे त होस्, मिलन सरकारको स्पेसल मान्छे त होस् नि। हो ल, अर्को कलाकार राजकुमार शाह। मैले कलाकार प्राविधिक बर एन्ड वधुको यहाँहरूमा चिनाएँ, जो जो उपस्थित हुनुहुन्थ्यो अगाडि बोलाएँ। एकछिन फोटो राम्रोसँग खिचौँ न त, त्यसपछि हामी भिडियो हेर्न हतार छौँ। हो, म पनि गीतकार हो नि त। काठमाडौँमा सुटिङ छ, बधाई छ हजुरलाई। हेर्नु त पानी पँधेरो जस्तो विदेश। मिलन च्याम्सको विशेषता यही हो। यो व्यस्तता अझ बढी बढोस्, अझ बढी सफलता मिलोस्। धेरै धेरै शुभकामना। फिल्म एलआरके इन्टरटेनमेन्टले बनाएको हो। एलआरके इन्टरटेनमेन्ट प्रेजेन्ट्स बर एन्ड वधु। यो ब्यानरलाई एकचोटि ताली बजाइदिउँ न। एउटा ब्यानर अगाडि बढ्यो भने कति धेरै मान्छे जोडिनुहुन्छ। त्यही भएर ब्यानरसँग जो जो आबद्ध हुनुहुन्छ तपाईँहरू सबैलाई बधाई, सफलताको शुभकामना। प्रोड्युसरमा जानुका थापा। अब चिन्जान हुन्छ, अगाडि आउनुहोस् आउनुहोस्, यो टिम चिन्जान गर्नु पर्यो नि त। एक्जिक्युटिभ प्रोड्युसरमा डाक्टर अमित रिजाल, डाक्टर रोमानियन हुनुहुन्छ के अरे जानुकाजी फिल्मको प्रोड्युसर। फिल्मको राइटरमा Pradeep Bhardwaj, branded writer, versatile writer. आउनुहोस् तपाईँ पनि आउनुहोस् न, आउनुहोस्। डिओपीमा सुदीप बराल, अर्को ब्रान्डेड डिओपी। त्यो ब्रान्ड बनिसकेको छ क्या।
त्यो ब्रान्ड बनिसकेपछि सक्यो, सबै किसिमका फिल्म उहाँले खिच्नु भएको छ र उहाँको खिचाइ स्पष्ट बुझिन्छ, चिनिन्छ। स्वदेशमा मात्र होइन, विदेशमा पनि चर्चा छ सुदीप बरालको खिचाइको। एडिटरमा मिलन श्रेष्ठ, अर्को ब्रान्ड। मिलनजी आउनुहोस्। कलरिस्टमा राजेन्द्र मोक्तान। यी नामहरू सबैभन्दा बढी लिइने नामहरू हुन्। राजेन्द्रजी अगाडि आउनुहोस्। म्युजिक डिरेक्टरमा अर्जुन पोखरेल। आज अर्जुनजीकै गीत सार्वजनिक हुँदैछ। अब हिट मसिन भन्छु म त अर्जुनजीलाई। म्युजिकको कुरा गर्दाखेरि त्यति धेरै हिट नम्बर, फिल्मी गीत होस् या नन फिल्मी गीत होस्, सबै गीत उत्तिकै चलेका छन्, लोकप्रिय छन् अर्जुन पोखरेलको। र यो फिल्ममा अर्को पनि सङ्गीतकार हुनुहुन्छ युग भूषाल। कोरियोग्राफरमा कविराज गहतराज, कवि सबैभन्दा बढी अवार्ड जित्ने। यो त डान्स मास्टरहरूमा ऊ जतिको हिट अहिले कोही छ जस्तो मलाई लाग्दैन। एकचोटि जोरदार ताली नम्बर 1 कोरियोग्राफर कविराज गहतराजलाई। अर्को एकजना कोरियोग्राफर हुनुहुन्छ, हामी माझ अब आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुस्मिता वाइवा राई। जोरदार ताली, बधाई मिलन सरकार। यति भनेपछि पुग्यो नि त, पुग्यो। अब।